स्वागत छ। आज हामी इङ्ग्लिस स्पिचको बारेमा डिस्कस गर्न गइराखेका छौँ। यो भिडियो चाहिँ बेसिक लेभलदेखि चाहिँ माथि प्लस टू ब्याचलर लेभलसम्मको लागि एकदमै इम्पोर्टेन्ट हुनसक्छ। त्यसो भएको कारणले गर्दाखेरि सम्पूर्ण विद्यार्थी साथीहरू अथवा इङ्ग्लिस सिक्न चाहने सबैजनाले चाहिँ यो भिडियोलाई राम्रो तरिकाले हेरेर यसबाट चाहिँ केही ज्ञान प्राप्त गर्नको लागि चाहिँ म अनुरोध गर्न चाहन्छु। ओके, अब हामी सुरु गर्छौँ इङ्ग्लिस स्पिच है। स्पिच भने के हो भन्ने हो। यसलाई नेपालीमा चाहिँ हामी कथन भन्छौँ है, अथवा कसैले बोलेको कुरा हो यो चाहिँ। ओके, नेपालीमा चाहिँ हामी प्रत्यक्ष कथन अथवा अप्रत्यक्ष कथन भनेर चाहिँ यसलाई हेर्ने गरेको हुन्छ र इङ्ग्लिसमा चाहिँ यसलाई स्पिच भन्छौँ। डिरेक्ट स्पिच र इन्डिरेक्ट स्पिच भनेर हामीले एकदमै धेरै यसलाई चाहिँ इङ्ग्लिसमा डिरेक्टबाट इन्डिरेक्टमा चाहिँ चेन्ज गर्ने हामीले गरिराखेका हुन्छौँ। त्यो बारेमा चाहिँ आज म सजिलो तरिकाले यसका रुलहरू के के हुन्, कसरी चेन्ज गर्न सकिन्छ, कुन कुन रुलमा चाहिँ हामीले फोकस गर्नुपर्छ भन्ने कुरा सजिलो तरिकाले म एक्सप्लेन गर्न गइराखेको छु। ओके, सुरु गरौँ। अब यहाँ सबभन्दा पहिला यसको डिस्क्रिप्सन गरौँ, यो के हो त भन्दाखेरि in English grammar speech refers to the way we report the words spoken by someone हो। कसैले भनेको कुरालाई चाहिँ हामीले कसरी रिपोर्ट गर्दैछौँ त अथवा कसरी हामीले अगेन भन्दैछौँ त भन्ने कुरा चाहिँ हामीले स्पिचको रूपमा लिन्छौँ र यसलाई स्पेसली दुईवटा तरिकामा डिभाइड गरिएको छ। डिरेक्ट स्पिच अथवा प्रत्यक्ष कथन भन्छ हामी त्यसलाई, जो जस्तो स्पिकरले बोलेको छ त्यस जस्ताको त्यस्तै हामीले भन्यौँ भने त्यो डिरेक्ट स्पिच हो भने इन्डिरेक्ट अथवा त्यसलाई नै हामी रिपोर्टेड स्पिचको रूपमा लिन्छौँ अर्को नम्बर टूमा चाहिँ है। यसमा चाहिँ स्पिकरले अरूले नै बोलेको कुरालाई पनि स्पिकरले चाहिँ आफ्नो तरिकाले मोडिफाई गरेर बोलिएको हुन्छ, त्यो इन्डिरेक्ट स्पिच हो। ओके, सुरुमा हेरौँ डिरेक्ट स्पिच के हो त, यो प्रत्यक्ष कथन भने अथवा डिरेक्ट स्पिच भनेको हेरौँ। Direct speech repeats the exact word spoken by a person हो। यहाँ के हुन्छ भने यदि कुनै मान्छेले, मानव रामले मलाई केही भन्यो होइन, हिजो भेट्दाखेरि उसले मलाई केही भनेको थियो भने रामले बोलेको कुरा आज म अर्को मान्छेलाई सुनाउँदैछु, तर जस्तो रामले बोलेको छ त्यही ठ्याक्कै एक्ज्याक्ट वर्डमा चाहिँ सुनाउँदैछु भने त्यो वर्डलाई हामी के भन्छौँ अथवा त्यस्तो स्पिचलाई हामी डिरेक्ट स्पिच भन्छौँ। भने जस्ताको तस्तै त्यो कुनै पनि कुरा त्यसमा वर्ड मोडिफाई नगरिकन, त्यसको टेन्स मोडिफाई नगरिकन होइन, त्यसको प्रोनाउनहरू मोडिफाई नगरिकन जस्ताको तस्तै मैले बोल्छु भने त्यो भन्छ डिरेक्ट स्पिच अथवा प्रत्यक्ष कथन भन्ने हो। जस्तै स्ट्रक्चर हेरौँ, यहाँ सुरुमा चाहिँ रिपोर्टिङ भर्ब हुन्छ, त्यसपछि रिपोर्टिङ भर्बको अगाडिपट्टि कमा, त्यसपछि कोटेसन मार्क हुन्छ र त्यो कोटेसन मार्कको बिचमा चाहिँ जो मान्छेले जे बोलेको थियो त्यो जस्ताको तस्तै राखिन्छ र इन्भर्टेड कमा चाहिँ बन्द गरिन्छ। यसरी चाहिँ डिरेक्ट स्पिच हुन्छ। फर इक्जाम्पल हेरौँ, राम सेड, रिपोर्टिङ भर्ब भने सेड हो र त्योभन्दा अगाडि राम सेड, रामले भन्यो I am busy. हेरौँ है, यो चाहिँ के हुन्छ, डिरेक्ट स्पिचमा चाहिँ इन्भर्टेड कमा राखिएकै हुन्छ है त। किनभने यो किन यस्तो इन्भर्टेड कमा राखियो भन्दा जे रामले बोल्यो त्यो जस्ताको तस्तै, जस्तो उसले I am busy भन्यो भने I am busy भन्ने नै राखिएको छ। त्यसो भएको कारणले गर्दाखेरि यो डिरेक्ट स्पिच हो र इन्भर्टेड कमा हुन्छ भन्ने हो। Sita said I will go to school. जस्तो the teacher said open your books. जसले जे भन्यो त्यो जस्ताको तस्तै हुबहु राखिएको छ भने त्यसलाई इन्भर्टेड कमाभित्र राख्छौँ र त्यो स्पिचलाई हामी के भन्छौँ, डिरेक्ट स्पिच भन्छौँ भनेर बुझ्नु होला। ओके, नम्बर टू हेरौँ, इन्डिरेक्ट अथवा रिपोर्टेड स्पिच भनेको के हो भन्दा in indirect speech or it reports the meaning of what someone said without using the exact word हो। अर्को मान्छेले बोलेको कुराको जुन म्यासेज हो त्यो म्यासेज चाहिँ हामी जस्ताको तस्तै अरूलाई दिन्छौँ अथवा भन्छौँ, तर उसले युज गरेका वर्डहरू हुबहु आज हामीले युज गर्नुपर्छ भन्ने छैन। हो, त्यस्तो स्पिच के हुन्छ, मोडिफाइड हुन्छ, त्यसको टेन्स चेन्ज गरिएको हुन्छ, त्यसमा प्रोनाउन चेन्ज गरिएको हुन्छ होइन, त्यसका अन्य विभिन्न टाइम एडभर्बियलहरू चेन्ज गरिएका हुन्छन् भने हो त्यस्तो स्पिचलाई हामी के भन्छौँ, इन्डिरेक्ट अथवा अप्रत्यक्ष अथवा रिपोर्टेड स्पिचको रूपमा चाहिँ हामी लिन्छौँ। स्ट्रक्चर हेरौँ, सुरुमा सब्जेक्ट हुन्छ, त्यसपछि रिपोर्टिङ भर्ब हुन्छ, त्यसपछि हामी त्यसमा द्याट जोड्छौँ र त्यसपछि जुन चाहिँ रिपोर्टेड स्टेटमेन्ट हो, जे कुरा अर्कोले भने त्यसलाई हामी मोडिफाई गरेर राख्छौँ भन्ने हो। एक्जाम्पल हेरौँ, अघि हेरौँ, Ram said I am busy भन्नेलाई चाहिँ त्यो प्रत्यक्ष कथन थियो अथवा डिरेक्ट स्पिच थियो, त्यसलाई इन्डिरेक्ट बनाउनु पर्दाखेरि के हुन्छ भने राम सेड ठिक छ र अघि हामी कमा थियो, त्यो कमाको सट्टामा हामी द्याट जोड्छौँ, राम सेड that. अब हेर्नु उता के थियो, I am busy थियो भने अब यहाँ he was busy भयो है।
रामले आफूलाई आई भन्यो भने मैले त उसलाई ऊ भन्छु नि त, ही भन्नु पर्यो। हो, त्यसरी चाहिँ मोडिफाई गरिएको हुन्छ भन्ने हो। जस्तो Sita said that she, अब उसले उहाँ I will go to school भनेको त अगाडिपट्टि डिरेक्टमा भने सीताले म स्कुल जान्छु भन्यो भने अथवा म स्कुल जानेछु भन्यो भने मैले के भन्छु भने उनी स्कुल जान्छन्, उनी भन्नु पऱ्यो नि त सीतालाई त प्रोनाउन युज गर्नु पऱ्यो अथवा सी युज गर्नु पऱ्यो। यो के हो? मोडिफाइड ल्याङ्ग्वेज हो अथवा इन्डिरेक्ट स्पिच हो भन्ने। The teacher told the students to open their books. The teacher told the students कसलाई भन्यो त भन्ने कुरा यहाँ देखाएको छ, किनभने the teacher said भनेको छ ओपन your books. यहाँ के भन्यो? The teacher told the students, कसलाई भन्छ त भन्दा टिचरले स्टुडेन्टलाई भन्ने हो ओपन the book भनेर, होइन अरूलाई भन्ने कुरा भन्ने। त्यही भएर यो सबै कुरा खुलाएर राखिएको छ, टु ओपन their books भनेर यो इन्डिरेक्ट स्पिचमा चाहिँ यसरी चेन्ज गरिएको हुन्छ भन्ने हो। ओके, अब हेरौँ हामी सुरुमा चाहिँ rules for changing direct speech into indirect speech. Direct स्पिचबाट indirect स्पिचमा change गर्दाखेरि चाहिँ त्यो स्टेटमेन्टमा चाहिँ के के कुरालाई हामी चेन्ज गर्छौँ भन्ने। जस्तो चेन्जिङ अफ रिपोर्टिङ भयो, सुरुमा त यहाँ रिपोर्टिङ भएकै चेन्ज गर्नुपर्ने हुन्छ। जस्तो डिरेक्ट स्पिचमा चाहिँ सेड टु छ भने टोल्ड बनाउनु पर्यो। जस्तो हेर्नु न, he said to me भनेको छ भने अब यहाँ के भन्नु पऱ्यो? He told me बनाउनु पऱ्यो। सेड टुलाई टोल्ड भन्नु पऱ्यो। जस्तो सेज छ भने टेल्स बनाउनु पऱ्यो। सेज भन्ने भने त्यसको टोल्ड हुँदैन, पास्ट प्रेजेन्टमै भयो भने प्रेजेन्टमै हुने भयो। सो will say to भयो भने will tail भन्ने बनाउनु पऱ्यो है। एक्जाम्पल हेरौँ, he said to me I am fine भनेको छ। जस्तो यसको रिपोर्टिङ भयो भने कसरी चेन्ज हो भने यहाँ he सेडलाई चाहिँ हामी के बनाउँछौँ? He told me that भन्ने बनाउनु पऱ्यो, अनि he was fine भनेर यसरी बनाएको छ। अब नम्बर 1 भयो रिपोर्टिङ भए हामीले के गर्नुपर्छ? चेन्ज गर्नुपर्ने हुन्छ भन्ने हो। नम्बर 2 मा चाहिँ चेन्ज अफ टेन्स। अब टेन्स चेन्ज गर्नु पर्यो है, त्यो कुन कालमा अथवा कुन टेन्समा बोलिएको हो, प्रेजेन्ट टेन्सको हो कि अथवा फ्युचर टेन्स हो अथवा पास्ट टेन्स हो, त्यसको चाहिँ हामीले के गर्नुपर्छ? टेन्स चेन्ज गर्नुपर्छ त्यो सेन्टेन्स हेरेर। So when the reporting verb is in the past tense, the tenses of the reported speech usually changes हो। यदि रिपोर्टिङ भर्बको चाहिँ टेन्स चाहिँ पास्ट छ भने, जस्तो यहाँ हामीले सेड टु भनेको छ नि त, सेड भनेको त पास्ट हो भने अब त्यसलाई चाहिँ हामीले के गर्नु पर्यो? त्यस्तो सेन्टेन्स आएको छ भने उतापट्टि हुने जुन स्पिच छ त्यो स्पिचमा पनि हामीले के गर्नुपर्छ? टेन्स चेन्ज गर्नुपर्ने हुन्छ। जस्तो अब डिरेक्ट स्पिचमा चाहिँ सिम्पल प्रेजेन्ट टेन्समा छ भने त्यसलाई हामी के बनाउँछौँ? सिम्पल पास्ट टेन्सको सेन्टेन्स बनाउँछौँ है। प्रेजेन्ट कन्टिन्युसको सेन्टेन्स छ भने त्यसलाई हामी पास्ट कन्टिन्युसको सेन्टेन्स बनाउँछौँ। प्रेजेन्ट पर्फेक्टको सेन्टेन्स छ भने पास्ट पर्फेक्ट, सिम्पल पास्ट छ भने पास्ट पर्फेक्ट। विललाई चाहिँ वुड बनाउने, क्यानलाई could, may, might होइन, स्याललाई सुड अथवा वुड बनाउने भनेको छ। एक्जाम्पल हेरौँ, जस्तो सिम्पल प्रेजेन्ट छ भने त्यसलाई सिम्पल पास्ट। जस्तो हेरौँ डिरेक्ट स्पिचमा चाहिँ he said I play football है, I play football के हो? सिम्पल प्रेजेन्ट टेन्सको सेन्टेन्स हो भने अब यसलाई हामी के बनाउनु पऱ्यो? सिम्पल पास्ट बनाउनु पऱ्यो। इन्डिरेक्टमा के छ? He said that छ। अब आईको सट्टामा हामीले प्रोनाउन्सिएसन गरेर he बनायौँ। प्लेको पास्ट के हुन्छ? सिम्पल पास्ट प्लेड हुन्छ। त्यही भएर he played football के हो? सिम्पल पास्ट टेन्समा चाहिँ चेन्ज गरिएको हो। अब यो के भयो? इन्डिरेक्ट स्पिच भयो। प्रेजेन्ट कन्टिन्युस हेरौँ, पास्ट कन्टिन्युसमा चेन्ज गर्ने भनेको छ भन्दा डिरेक्टमा चाहिँ सी सेड छ, I am reading छ भने अब इन्डिरेक्टमा के हुने भयो? She said that she was हुने भयो, वाज रिडिङ। एम रिडिङलाई के बनाउनु पर्यो? वाज रिडिङ बनाउनु पर्यो। प्रेजेन्ट कन्टिन्युसलाई चाहिँ पास्ट कन्टिन्युस बनाउनु पर्यो। प्रेजेन्ट पर्फेक्ट चाहिँ पास्ट पर्फेक्ट भन्ने हो। जस्तो डिरेक्टमा हेरौँ, Ram said I have finished my work, have finished भने प्रेजेन्ट पर्फेक्ट भयो भने अब इन्डिरेक्टमा चाहिँ हामी के गर्छौँ? पास्ट पर्फेक्ट बनाउँछौँ भने Ram said that he had finished भन्यो। हेर है, ह्याड फिनिस्ड भने के हो? यो पास्ट टेन्स हो। यसरी चेन्ज गर्नु पर्यो। अब सिम्पल पास्ट छ भने पनि पास्ट पर्फेक्ट हुने भयो। जस्तो he said I went to Pokhara, went भने के हो? पास्ट टेन्स हो। अब यसलाई के गर्नु पर्यो? पास्ट पर्फेक्ट बनाउनु पर्यो। He said that he had gone to Pokhara. विललाई would, जस्तो she said I will help you, इन्डिरेक्टमा के गर्नु पर्यो भने त्यो विललाई चाहिँ वुड बनाउनु पर्यो। She said that she would help me भनेर यसरी हामी के गर्न सक्छौँ? टेन्स चेन्ज गर्न सक्छौँ भन्ने हो। अब त्यसै गरी रुल 3 हेरौँ, जस्तो चेन्ज अफ प्रोनाउन्स है। अब हामीले अघि कुरा गऱ्यौँ रिपोर्टिङ भर्बको पनि चेन्ज गऱ्यौँ होइन, टेन्सको पनि चेन्ज गऱ्यौँ। यदि रिपोर्टिङ भर्ब चाहिँ पास्ट टेन्समा छ भने हामी त्यसको स्पिचको पनि टेन्स चेन्ज गर्नुपर्ने हुन्छ। त्यसै गरी अब नम्बर 3 मा चाहिँ प्रोनाउन पनि चेन्ज गर्नुपर्ने हुन्छ भन्ने। जस्तो pronoun change according to the speaker, listener and object भनेको छ।
यसलाई नर्मल तरिका, सोझो तरिकाले के भन्नु पर्यो भने यदि रिपोर्टिङ भर्बमा चाहिँ हेर्नु पर्यो, हेरौँ है कसरी हुन्छ भन्दा त्यो फर्स्ट पर्सन छ भने अथवा आई छ भने त्यो चाहिँ रिपोर्टिङ भर्बको सब्जेक्ट अनुसार चेन्ज हुन्छ भन्ने हो है। त्यसरी चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। जस्तो हेरौँ, सबभन्दा पहिला he said भनेको छ यहाँ। He said, यहाँ आई छ कि छैन? आई भनेको के हो? फर्स्ट पर्सन हो। आई र वी चाहिँ फर्स्ट पर्सनको प्रोनाउन हो भने अब यो के अनुसार चेन्ज हुन्छ भन्दा सब्जेक्ट अफ रिपोर्टिङ भयो। यो रिपोर्टिङ भयो भने he said हो। He सेडको सब्जेक्ट भने he हो भने अब कुनै हिले आई भन्छ भने त हामीलाई त he भन्नु पऱ्यो नि त। त्यसो भए सब्जेक्ट अनुसार, रिपोर्टिङ भर्बको सब्जेक्ट अनुसार चाहिँ फर्स्ट पर्सनलाई चेन्ज गर्नुपर्छ भने हो। जस्तो he said that के गर्नु पऱ्यो? अब आईलाई के बनाउनु पऱ्यो? He बनाउनु पऱ्यो, किनभने उसले त आफू म भने त उसले हो नि त। त्यसो भएको कारणले त ऊ भन्नु पऱ्यो हामीले। सो he was happy भनेर बनाउनु पऱ्यो। Okay, second person according to the object भन्छ अब है, अब the reporting भयो, रिपोर्टिङ भर्बको अब्जेक्ट के हो त्यो अनुसार चेन्ज गर्नुपर्ने हुन्छ। जस्तो सी सेड टु मी, अब हेरौँ सी सब्जेक्ट भयो, रिपोर्टिङ भयो भने सेड टु हो भने मी के हो? यसको अब्जेक्ट हो। अब यु भन्ने कुरा के अनुसार चेन्ज गर्नु पर्यो भन्दा सेकेन्ड पर्सन भने यु हो। अब यो यु के अनुसार चेन्ज हुन्छ भन्दा अब्जेक्ट अनुसार हुन्छ भन्दा जस्तो सी सेड टु मी, यो मी अनुसार हुने भयो कि अब कसलाई भन्यो भन्ने हो। जस्तो you are honest भन्यो भने त उसले त मलाई हो नि त, मी होइन। अब यो यु के अनुसार चेन्ज हुन्छ? रिपोर्टिङ भर्बको अब्जेक्ट अनुसार चेन्ज हुने भयो। जस्तो अब मी अनुसार हुने भयो। अब मीलाई हामी के बनाउनु पर्यो? आई बनाउनु पर्ला होइन। जस्तो सी टोल्ड मी that, उनले मलाई के भनिन् भन्दाखेरि I was honest, म के छु? इमान्दार छु। उसले तिमी इमान्दार छौ भन्यो भने त मैले त मेरो लागि त म इमान्दार छु नि त हो। त्यसो भएको कारणले गर्दाखेरि सेकेन्ड पर्सनको प्रोनाउनलाई चाहिँ हामी के गर्छौँ? Object of the reporting verb. यो रिपोर्टिङ भर्बको अब्जेक्ट भने मी हो। यो मी को ठाउँमा अरू जुनसुकै पनि हुनसक्छ, त्यो अनुसार चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ भन्ने हो। र अर्को कुरा के हो भने थर्ड पर्सन के हुन्छ? नो चेन्ज भने जस्ताको तस्तै हुन्छ। जस्तो he said that भन्ने यहाँ, जस्तो he said C भनेर आयो भने यहाँ सीको सी नै हुने भयो, किनभने थर्ड पर्सन के हुन्छ? नो चेन्ज हुन्छ भन्ने हो। नो रुल नम्बर 4 हेरौँ, change of time and place words हो। टाइम एडभर्बियल र प्लेस एडभर्बियललाई पनि हामी चेन्ज गर्छौँ। जस्तो डिरेक्टमा चाहिँ नाउ छ भने हामी then भन्छौँ, टुडे छ भने that day, टुमोरोलाई चाहिँ the next day, यस्टरडेलाई त the previous day, हेयरलाई there, दिसलाई that, दिजलाई those होइन, अगोलाई बिफोर भनेर यसरी चेन्ज गर्छौँ। सेन्टेन्स हेरौँ, he said I will come tomorrow भनेको छ भने अब टुमोरो भनेको के हो? टाइम वर्ड हो। यसलाई कसरी चेन्ज गर्ने भन्दाखेरि he said that he would come the next day हो। टुडेलाई that day भन्यो भने द टुमोरोलाई के भनेको छ? The next day भनेको छ। The following day पनि भन्न सकिन्छ टुमोरोलाई। यसरी हामी हेर्न सक्छौँ। त she said I meet him yesterday, yesterday भनेको के? प्रिभियस डे होइन। द अरू चाहिँ सबै सेमको सेम नै हुन्छ। टेन्स कसरी चेन्ज गर्ने, प्रोनाउन कसरी चेन्ज गर्ने, अरू सबै भयो। अब हामी के हुन्छ, एडभर्बियल चाहिँ कसरी चेन्ज गर्ने अथवा टाइम वर्डहरू अथवा प्लेस वर्डहरू कसरी चेन्ज गर्ने भन्ने हेर्दैछौँ। She said that she had met him the previous day. Tomorrow के अरे यस्टरडेको ठाउँमा चाहिँ the previous day बनाउने हो, त्यति हो। रुल नम्बर 5 हेरौँ, remove quotation mark and comma हो। अर्को कुरा यो बुझिराख्नुपर्ने कुरा के हो भने यदि डिरेक्ट स्पिचमा चाहिँ कमा र कोटेसन मार्क हुन्छ भने इन्डिरेक्ट स्पिचमा चाहिँ हामीले सेन्टेन्सलाई चेन्ज गरिसकेपछि अथवा स्पिच चेन्ज गरिसकेपछि के हुन्छ? कोटेसन मार्क चाहिँ रिमुभ हुन्छ। Quotation marks are removed, comma is removed भनेको छ। जस्तो conjunction that is often used हो। जब हामी कमा हटाउँछौँ र कोटेसन मार्कलाई अथवा इन्भर्टेड कमालाई पनि हामी हटाउँछौँ, त्यति बेला चाहिँ के हुन्छ? त्यहाँ द्याट जोडिन्छ भन्ने हो। सबै ठाउँमा द्याट त जोडिँदैन, तर म्याक्सिमम् ठाउँमा चाहिँ द्याट जोड्छौँ। जस्तो फर इक्जाम्पल डिरेक्टमा हेरौँ, he said I am tired भनेको छ भने he सेडमा यहाँ कमा छ सेडको पछाडिपट्टि, अनि इन्भर्टेड कमाको बिचमा अथवा कोटेसन मार्कको बिचमा के छ? I am tired छ भने अब त्यस्तोमा चाहिँ हामी चेन्ज गर्दाखेरि he said that राख्छौँ। कमा र कोटेसन मार्क हटेपछि द्याट आयो एन्ड he was tired, यसरी चाहिँ गर्नुपर्ने हुन्छ। फेरि डिरेक्टबाट इन्डिरेक्टमा पनि चेन्ज गर्दाखेरि कोटेसन मार्कहरू राख्यो भने अथवा कमा राख्यो भने त्यो रङ हुन्छ भन्ने हो। नेक्स्ट हेरौँ, transformation of different types of sentences. अब विभिन्न किसिमको सेन्टेन्सलाई चाहिँ कसरी चेन्ज गर्ने, जस्तो एसर्टिभ सेन्टेन्स हेरौँ है त, नर्मल सेन्टेन्स भनौँ यसलाई चाहिँ। स्ट्रक्चर हेरौँ, सेडलाई चाहिँ के गर्ने? सेड that बनाउने हो। For example, Ram said I am ill. हेरौँ है, यो सेड भनेर आएको छ भने यसलाई सेड that मात्रै बनाउने। I am ill छ भने Ram said that He was ill. अरू टेन्स चाहिँ अरू अनुसार नै चेन्ज हुने भयो भन्ने। त्यसै गरी अब इन्टेरोगेटिभ सेन्टेन्स अथवा क्वेसनलाई चाहिँ कसरी चेन्ज गर्ने भन्ने हो। जस्तो use asked, inquired or wanted to know भनेर बनाउने है त। रिमुभ कोटेसन मार्क अथवा question mark, use if whether for yes no question हो। यदि यस नो क्वेसन हो भने बिचमा इफ अथवा वेदर युज गर्छ। जस्तो यस नो क्वेसन हेरौँ, डिरेक्टमा चाहिँ he said are you busy भनेर सोध्यो भने are you busy भने यो यस नो क्वेसन हो। अब बेला चाहिँ सेड भने होइन त, are you busy भनेर त सोध्नु हो नि त, यसलाई के बनाउनु पऱ्यो? सेडलाई नै आस्क्ड बनाउनु पऱ्यो अथवा इन्क्वायर्ड बनाउनु पऱ्यो अथवा वान्टेड टु नो भनेर बनाउँदा पनि हुन्छ। इन्डिरेक्टमा हेरौँ, he asked, अब के गर्ने भनेको छ भने यहाँ इफ अथवा वेदर जोड्ने हो। इफ जोडिएको छ यहाँ, he asked if I was busy भन्ने हो। डब्लुएच क्वेसनमा डिरेक्टमा चाहिँ she said where do you live भनेको छ होइन। अब यहाँ इन्डिरेक्टमा के गर्नु पऱ्यो? सी आस्क्ड, सेड होइन, उसले भने होइन नि त, उसले त सोध्यो भन्ने बनाउनु पऱ्यो। She asked where I lived बनाउनु पऱ्यो। यसरी चाहिँ चेन्ज गर्ने हो। ओके, अब सीमा हेरौँ अथवा इम्पेरेटिभ सेन्टेन्सलाई चाहिँ कसरी चेन्ज गर्ने भने इम्पेरेटिभ भने चाहिँ कमान्डहरू, रिक्वेस्टहरू हुन्छ होइन, त्यसलाई चाहिँ कसरी चेन्ज गर्ने हो। त्यहाँ सेड टु भनेको छ भने त्यहाँ टोल्ड हुन्छ, रिक्वेस्ट हुन्छ, अर्डर्ड, एडभाइज हुने भयो होइन। अनि त्यसपछि टु प्लस भब राख्नुपर्छ, टु do something भन्ने भयो। एक्जाम्पल हेरौँ, the teacher said to the boys, टिचरले बोइजलाई भन्यो सिट डाउन भन्ने छ भने अब इन्डिरेक्टमा के गर्नु पऱ्यो भने the teacher told the boys है, त्यसपछि टु जोड्नुपर्छ यहाँ। जहिले पनि इम्पेरेटिभ सेन्टेन्स हो भने त्यो पछाडिपट्टि अघि हामीले द्याट जोडे जस्तो यहाँ टु जोडिन्छ। यस नो क्वेसनमा if जोडे जस्तो यहाँ के हुन्छ, टु जोडिनु भयो। बोइज टु सिट डाउन भन्ने बनाउनु पऱ्यो। The father said to me work hard, father advise me to work hard, यसरी बिचमा टु जोड्नुपर्छ। यदि त्यो कस्तो सेन्टेन्स हो भन्दा इम्पेरेटिभ अथवा कमान्ड रिक्वेस्ट हो भने अथवा कुनै एडभाइस दिएको हो, कुनै अर्डर गरेको हो होइन, कुनै सजेसन दिएको हो भने त्यस्तोमा चाहिँ हामी टु जोड्छौँ। नम्बर डी हेरौँ, अर्को एक्सक्लेमेटरी सेन्टेन्स छ भने के गर्ने भन्ने छ। युज एक्सक्लेम्ड विथ जोय होइन, sorrow, surprise etcetera. Change the sentences into statement form. Example हेरौँ, डिरेक्टमा चाहिँ he said hurrah we won the match है, यो त खुसी हो नि त होइन, यो त जोय हो। अब के गर्नु पऱ्यो भने he exclaimed with जोय भन्नु पऱ्यो। अगाडिपट्टि एक्सक्लेम्ड त जोड्नै पऱ्यो। So he exclaimed with joy that they had won the match. अरू सबै चेन्ज अरू पुरानै अनुसार गर्नुपर्ने हुन्छ। डिरेक्टमा अर्को छ she said alas he is dead, यो त दुःखको खबर भयो भने सी एक्सक्लेम्ड विथ सरो होइन, अब दुःखले भन्यो भन्ने हो नि त, दुःखका साथ that he was dead, यसरी चेन्ज गर्नुपर्ने हुन्छ। सो अब के हेरौँ, cases where tense does not change, कस्तो कस्तो अवस्थामा चाहिँ डिरेक्ट स्पिचमा भएको सेन्टेन्स इन्डिरेक्टमा चेन्ज गर्दाखेरि टेन्स चेन्ज गर्नु पर्दैन भन्ने हो। हेरौँ है त, tense usually does not change when the reporting verb is in present अथवा फ्युचर टेन्स, युनिभर्सल ट्रुथ हो भने अथवा हेबिचुअल फ्याक्ट्सको बारेमा कुरा गरिरहेछ भने त्यति बेला टेन्स चेन्ज गर्नु पर्दैन। जस्तो एक्जाम्पल हेरौँ, the teacher says the sun rises in the east. अब यो the sun rises in the east भने के हो, या that is universal truth हो भने त्यति बेला हामीले टेन्स चेन्ज गर्नु परेन। The teacher says that the sun rises in the east, कुनै पनि टेन्स चेन्ज गर्नु परेन। टेन्स चेन्ज गर्नु पऱ्यो भने के हुन्छ, टिचरले भन्नुभएको थियो सूर्य पूर्वबाट उदाउँथ्यो, पहिला चाहिँ उदाउँथ्यो, अहिले उदाउँदैन भने जस्तो मिनिङ आउँछ। त्यसो भयो भने त्यही कारणले के गर्नुपर्छ भने सूर्य त अहिले पनि पूर्वबाट उदाउँछ, त्यसको लागि चाहिँ टेन्स चेन्ज गर्नु पर्दैन, प्रेजेन्ट टेन्समा चाहिँ लेख्नुपर्ने हुन्छ भन्ने हो। He said honesty is the best policy. अब he said that honesty is the best policy, यहाँ सेड द्याटै भने पनि पछाडिपट्टि के हुन्छ, honesty is the best policy. त्यो हिजो मात्रै बेस्ट पोलिसी थिएन, अहिले पनि छ नि त best policy, honesty is the best policy भन्ने। त्यसो भएको कारणले गर्दाखेरि यसमा टेन्स चेन्ज हुँदैन भन्ने हो। ओके, thanks for watching है। तपाईँहरू नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। केही कुरा छ योसँग सम्बन्धित केही समस्या छ भने कमेन्ट मार्फत तपाईँ जोइन हुन सक्नुहुनेछ। Thank you so much.